नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसी पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। भक्तपुर, ललितपुर र काठमाडौँमा रहेका फरक फरक लोकेसनमा तपाईँहरूलाई राम्रा अनि सस्ता सस्ता घर घडेरीहरू बिक्रीमा लिएर आउने क्रममा आज भने म आइपुगेको छु माछा पोखरीबाट नजिकै रहेको यो एक्ज्याक्ट नागार्जुन नगरपालिका वडा नम्बर 1, यो ठ्याक्कै ढुङ्गे धारा एकता टोलमा। साथीहरू, यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको एकदमै बलियो घर बिक्रीमा आएको छ है त। अब यो घरभित्र रुमहरू के कस्ता छन्, किचन के कस्ता छन् भनेर त तपाईँलाई म देखाउने नै छु। त्योभन्दा अगाडि तपाईँले घरै अगाडि रहेको यो मजाको ढलाने 10 फुटे बाटोलाई हेर्नुहोस् साथीहरू, एकदमै खुलेको ढलाने बाटो रहेको छ भने यता देख्न सक्नुहुनेछ यो घरबाट एक किता मात्र अगाडि यो 24 घन्टा गाडीहरू गुडिरहने यो ट्याक्क लाएर मेन रोड पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यस्तो दामी प्राइम लोकेसनमा यो भाडा आउने खालको घर बिक्रीमा आएको छ है त। घरको मूल्य जम्मा 40 लाख मात्रै राख्नुभएको छ। अब 40 लाख कसरी रहन गयो भनेर भिडियोलाई पुरा हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। घरै अगाडि मजाको पार्किङ, एउटा कार पार्किङ गर्न सक्नुहुनेछ भने खानेपानीको पनि प्रशस्त मात्रामा तपाईँले सुविधा पाउन सक्नुहुनेछ यो घरभित्र। ल आउनुहोस्, अब ढिला नगरी तपाईँलाई यो घरभित्रका रुमहरू के कस्ता छन् तपाईँलाई म सररै भिजिट गराउँछु है त। अब भने चाहिँ म घरभित्र इन्टर गरिसकेको छु साथीहरू। यता तपाईँले देख्न सक्नुहुनेछ यहाँ चारवटा टोटल तपाईँले रुम पाउन सक्नुहुनेछ भने यो चाहिँ सबै भाडामा दिनुभएको छ, त्यसैले तपाईँलाई म गजैमा देखिनँ है त। यहाँ तपाईँलाई अब माथि गएर चाहिँ यहाँ घरका घरधनी चाहिँ कसरी बस्नुभएको छ तपाईँलाई म त्यो देखाउन गइरहेको छु। एकचोटि घर हेर्न आउँदाखेरि चाहिँ तपाईँले मजाले भाडाका रुमहरू के कस्ता छन् हेर्न सक्नुहुनेछ। यहाँ छिर्नुभन्दा अगाडि तपाईँले मजाको एउटा च्यानल गेटको एक्सेस पाउन सक्नुभयो है त साथीहरू। अब यो तल्लामा पनि यो पुरै भाडामा दिनुभएको छ, यता देख्न सक्नुहुनेछ पुरै भाडामा दिनुभएको छ। यतापट्टि तपाईँले एउटा मजाको कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुहुनेछ भने भिडियोबाटै तपाईँलाई यो घर मन पऱ्यो होला साथीहरू। एकचोटि झन् फिल्ड भिजिट गर्न आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि मन पर्नेछ, अवश्य पनि किनौ किनौ लाग्ने खालको घर रहेको छ। दुई तल्ला तपाईँले हेरिसक्नुभयो भने त साथीहरू, अब आउनुहोस् तपाईँलाई यो घरका रुमहरू ठ्याक्कै के कस्ता छन् देखाउन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँले यहाँ मजाको एउटा च्यानल गेटको एक्सेस पाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। अब ल आउनुहोस् रुमहरू हेरिहालौँ है त। ल साथीहरू, अब तपाईँले देख्न सक्नुहुनेछ यहाँको घर धनी चाहिँ कसरी बस्नुभएको छ त्यो देखाउन गइरहेको छ है त। सुरुमा तपाईँलाई मैले यो लिभिङ रुममा लिएर आएँ। हेर्नुहोस् त, एकदमै उज्यालो खालको ओपन स्पेसको यो लिभिङ रुम रहेको छ। यतापट्टि झ्याल भएको कारणले एकदमै उज्यालो खालको यो लिभिङ रुम हजुरहरूले हेरिसक्नु भयो भने त साथीहरू, एकदमै ओपन स्पेसको बलियो घर रहेको छ है त। अब यतापट्टि तपाईँले एउटा सानो खालको चिटिक्क बस्नको लागि बाटतलीको एक्सेस पाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँबाट तपाईँले मजाले भ्यू निहाल्न सक्नुहुनेछ है त। अब तपाईँको बेडरुम चाहिँ यतातिर रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ एकदमै मजा खालको बेडरुम, यो उज्यालो खालको बेडरुम रहेको छ। भित्तामा सिम्पल कलर तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यो रह्यो तपाईँको बेडरुम भने अब तपाईँको बाँकी रहेको भनेको एउटा किचन होइन त साथीहरू। यस्तो ठुलो ओपन स्पेसको तपाईँले किचन हेर्न सक्नुहुनेछ साथीहरू। यतापट्टि तपाईँले किचनको एक्सेस पाउनुभयो भने यता तपाईँले डाइनिङको एक्सेस पाउन सक्नुहुनेछ। यतापट्टि एकदमै उज्यालो रहेको छ। यतापट्टि तपाईँले एउटा सानो यहाँ चाहिँ घरधनीले बेडरुम बनाउनु भएको पनि रहेछ साथीहरू। तपाईँले चाहिँ जे मन लाग्छ त्यो गर्न सक्नुहुनेछ है त। यो एकदमै ठुलो किचन हेरिसक्नुभयो, मन पारिसक्नुभयो भने त साथीहरू। अब तपाईँले यतापट्टि चाहिँ एउटा सानो खालको बस्नको लागि, मुड फ्रेस बनाउनको लागि तपाईँलाई सानो चिटिक्क परेको बाल्कनीको एक्सेस पनि रहेको छ। ल हेर्नुहोस्, चट्ट बाल्कनीमा बसेर तपाईँले यतापट्टिको मजाले भ्यू हेर्न सक्नुहुनेछ है त। अब तिन तल्ला तपाईँले हेरि नै हाल्नुभयो साथीहरू। तलका रुमहरू पनि लगभग यस्तै खालका रहेका छन्। एकचोटि आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि मनपर्नेछ। अब तपाईँलाई म छततिर लिएर जाँदैछु है त साथीहरू। अब म चाहिँ टपमा आइसकेको छु साथीहरू। यहाँ आउने बित्तिकै तपाईँले यहाँ सानो खालको एउटा बेडरुमको एक्सेस पाउन सक्नुभयो भने यता घरधनीले चाहिँ सानो खालको मन्दिर पनि बनाउनु भएको रहेछ पूजापाठ गर्नको लागि। अब भने तपाईँलाई म यता छततिर लिएर आउँदैछु है त। यहाँ आउने बित्तिकै मलाई त छुट्टै खालको आनन्द पो आयो साथीहरू। चारैतिर ओपन स्पेस हेर्नुहोस् त साथीहरू, मजाको बाल्कनी रहेको छ। यहाँबाट तपाईँले पुरो भ्यू मजाले निहाल्न सक्नुहुनेछ। यतापट्टि गार्डन बनाउँछु भन्दा पनि मिल्ने एकदमै बवाल घर बिक्रीमा आएको छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ एउटा जग्गा हेर्नुहोस् त, जग्गा छ त। यो लोकेसनमा तपाईँले जग्गा खोजेर पाउनुहुन्न, तर जग्गाकै मूल्यमा यस्तो बवाल घर बिक्रीमा आएको छ, यसलाई तपाईँले नगुमाउनु होला। अब यहाँबाट अर्को तल्ला पनि तपाईँलाई म माथि अझ पनि छतबाट तपाईँलाई म देखाउन गइरहेको छु है त साथीहरू, के कस्तो रहेको छ भिडियोलाई हेर्दै गर्नु होला। ल साथीहरू, ल हेर्नुहोस् त, एकातिर हरियाली नै हरियाली, एकातिर पुरै ठुलो काठमाडौँको भ्यू होइन त, मजा रहेको छ नि त। यतापट्टि तपाईँले स्वयम्भूको भ्यू पनि हेर्न सक्नुहुनेछ साथीहरू। अब तपाईँले तलदेखि माथिसम्म रुमहरू के कस्ता छन् हेरि नै हाल्नुभयो। अब तपाईँलाई यो घरको बारेमा म विस्तृत रूपमै जानकारी दिने नै छु है त। आहा नि हजुरहरूले आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरू के कस्ता छन् भनेर त हेरि नै हाल्नुभयो, मन पारि नै हाल्नुभयो नि त साथीहरू। किनौ किनौ लाग्यो होला। अझ एकचोटि तपाईँलाई भिडियोमा चित्त बुझ्दैन भने एकचोटि घर हेर्न आउनुहोस्, तपाईँले अवश्य पनि बयान गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् न, यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले निहाल्न सक्नुहुनेछ। यतातिर पुरै पर्मानेन्ट हरियाली रहेको छ भने यहाँबाट तपाईँले धरहरा पनि पो देख्नुहुने रहेछ साथीहरू। हेर्नुहोस् त, यतापट्टि धरहराको दृश्य, यतापट्टि स्वयम्भू रहेको छ, यतापट्टि व्हाइट गुम्बा रहेको छ।
सबैतिरबाट पाइपर्ने लोकेसनमा हेर्नुहोस् त, यहाँबाट 300 मिटर मात्र अगाडि तपाईँले रिङ रोड नै पाउन सक्नुहुनेछ। अब विस्तृत रूपमै तपाईँलाई मैले यो घरको बारेमा भने, अब ट्याक्क लाएर यसको डिटेल्स सुन्नुहोस् है त साथीहरू। यो घर चाहिँ टोटल 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3 तल्लाको घर रहेको छ। घर चाहिँ 10-12 वर्ष पुरानो नै रहेको छ, त्यसैले घरको मूल्य जम्मा 40 लाख राख्नु भएको छ। जग्गा 6 आना 1 पैसा 2 दाम, आनाको जम्मा 75 लाख आनाले पाउनुभयो। यस्तो राम्रो लोकेसनमा जग्गा खोजेर नपाइने लोकेसनमा 75 लाख आनाले जग्गासहित यो घर आएको छ। यसलाई तपाईँले नगुमाउनु होला है त। अब लोकेसन वाइज लोकेसन हेरि नै हाल्नुभयो। एक्ज्याक्ट लोकेसनको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 1 ढुङ्गेधारा 71 टोल भन्ने लोकेसनमा रहेको छ। घर लिन चाहनुहुन्छ स्क्रिनमा घरको लागि नम्बर छ, राम्रोसँग बुझेर लिइहाल्नु होला है त। धन्यवाद।